नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी यस कार्यक्रममा समसामयिक र जल्दाबल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीले केही समयदेखि विशेष गरेर सीमा अतिक्रमण र नेपाल भारत सम्बन्ध आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आज पनि यही सन्दर्भले निरन्तरता पाउँदैछ। आज पनि हामी विशेष गरेर सीमा क्षेत्रकै विषयमा कुराकानी गर्छौँ र आज हामीले स्टुडियोमा निम्ति आएका छौँ सीमा सम्बन्धी अध्ययन गरिरहनुभएका, अनुसन्धान गरिरहनुभएका सीमा अध्येता हेमन्त सेडाईलाई। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, अब यो धेरै हामीले यस विषयमा चर्चा गरिसक्यौँ। तपाईँले अब यो सीमा र नागरिकता पनि छ, यो विषयमा अध्ययन पनि गरिरहनु भएको छ, अनुसन्धान पनि गरिरहनु भएको छ।
हजुर,
यो हिसाबले अलिकति हामी फेरि लिम्पियाधुरादेखि कालापानी क्षेत्रसम्मको सन्दर्भमै प्रवेश गरौँ। यो के हो खासमा र अहिले जे जस्तो प्रतिक्रियाहरू आइरहेको छ, राज्यले जसरी बोलिरहेको छ, प्रधानमन्त्रीले मात्रै पनि हिजो बोल्नु भएको छ त्यो हाम्रो भूमि हो, त्यहाँबाट सेना फिर्ता लैजाऊ भन्ने कुरा, खालि नक्साको कुरा मात्रै भएन, सेना हटाउनुपर्छ भन्ने कुरा बोल्नु भएको छ। यो समग्र स्थितिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब नेपाल भारतको सीमा समस्या चाहिँ आजको सीमा समस्या होइन, यो चाहिँ 57 वर्ष अगाडिदेखिको समस्या चाहिँ आज चाहिँ राजनीतिक नक्सामा भारतले राखिसकेपछि आज ज्वलन्त भएर आएको छ। नत्र होइन भने त धेरै ठाउँमा सीमा मिचिएको त प्रशस्त हामीसँग उदाहरणहरू छन्। 72 ठाउँमा त सीमा मिचिएको छ। जुन अहिले यो राजनीतिक नक्सामा भारतले राख्यो नेपालको लिपुलेक लिम्पियाधुरा कालापानीको 372.10 वर्ग किलोमिटर, 2072 सालमा सूर्यनाथ उपाध्यायहरूको टोलीले निकालेको रिपोर्ट अनुसार त 395 वर्ग किलोमिटर छ होइन, तर हामीले निकालेको रिपोर्टमा चाहिँ 372.10 वर्ग किलोमिटर छ। यो भूभाग चाहिँ दुई तिनवटा तरिकाले चाहिँ यो प्रमाणले चाहिँ के भन्छ भने नेपालको हो भन्छ। एउटा चाहिँ के हो भने जलविज्ञानलाई आधार मान्ने हो भने पनि पानीको बहाव जहाँबाट बढी आउँछ त्यो नदीलाई नै मुख्य नदी मानिन्छ। त्यस कारणले गर्दाखेरि लिम्पियाधुराबाट बग्ने नदी नै काली नदी नै नेपालको सिमाना हो, एउटा कारण। यो लिपुलेकबाट सानो जुन कुवा बनाएको छ त्यो चाहिँ नेपालको सिमाना होइन, एउटा। अर्को पानीको फैलावट, जहाँ धेरै पानीको फैलावट हुन्छ त्यसको आधारमा पनि चाहिँ कुन नदी सहायक नदी र कुन नदी मुख्य नदी भन्ने हुन्छ। त्यस कारणले गर्दा लिम्पियाधुराकोबाट आउने नदी नै काली नदी नै चाहिँ मुख्य नदी हो, त्यस कारणले गर्दा त्यो नै चाहिँ हाम्रो सिमाना हो। र अर्को कुरा के छ भने 1816 को सन्धिमा पनि के लेखेको छ भने धारा 5 मा नेपालको सिमाना चाहिँ काली नदीको पश्चिम भनिएको छ के। काली नदीको पश्चिमसम्म हामी जान पाइने भनेको पुरै काली नदी चाहिँ हाम्रो हो होइन।
ए
काली नदीको पश्चिम चाहिँ नेपालका तत्कालीन राजा महाराज र तिनका सन्तान दर सन्तान चाहिँ ले चाहिँ त्यहाँका जनतासँग सम्पर्क गर्न नपाउने भनेको छ, स्पष्ट लेखिएको छ। भनिसकेपछि पुरा काली नदी नै हाम्रो हो। तर पछि के नारा लगाइयो भने महाकाली साझा हो, पानी आधा आधा हो भन्ने जुन नारा लगाइयो हो, त्यसपछि त्यहाँबाट राष्ट्रघात सुरु भयो, त्यहाँबाट चाहिँ जमिन बेच्न सुरु भयो, नदी बेच्न सुरु भयो, लिम्पियाधुरा बेच्न त्यहाँनिरबाट सुरु भयो।
आधा आधा बनाइयो नदीलाई नै
अर्को प्रमाण सन् 1903 र सन् 1921 मा चाहिँ चीनले एउटा नक्सा तयार गरेको छ। त्यो नक्सामा पनि उसले चाहिँ त्रिदेशीय बिन्दु लिम्पियाधुरालाई बनाएको छ चीनले समेत।
चिनले समेत।
भनिसकेपछि हामीसँग यी प्रशस्त प्रमाणहरू छन्। र रमेशनाथ पाण्डेले त अस्ति यो सर्वदलीय बैठकमा समेत पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँले त सम्पूर्ण प्रमाणसहितको दस्तावेजहरू मैले राज्यको ढुकुटीमा राखिदिएको छु, साँचो प्रधानमन्त्रीसँग छ अहिले, तपाईँले हिम्मत गर्नुभयो भने साँचो खोल्नुहोस्, प्रमाण बाहिर ल्याउनुहोस्, लिम्पियाधुरादेखि लिपुलेक कालापानी सम्पूर्ण भूभाग हाम्रो प्रष्ट छ
यी प्रमाणहरू राज्यसँग छ, परराष्ट्र मन्त्रालयसँग छ। यी अहिले तपाईँले जति पनि कुराहरू भन्नुभयो नि, यी दस्तावेजहरू, यी प्रमाणहरू या विभिन्न समयमा चाहिँ नागरिक समाजहरूबाट बनेका समितिहरूबाट उपलब्ध भएका प्रमाणहरू, प्रतिवेदनहरू राज्यसँग छ।
हो। रमेशनाथ हो, सबै राज्यको परराष्ट्र मन्त्रालयमा सुरक्षित छ। रमेशनाथ पाण्डेले त अस्ति भन्नुभयो त्यो साँचो खोल्ने तपाईँले चाहिँ हिम्मत गर्नुहोस्, तपाईँको हातमा साँचो छ, तपाईँले खोल्ने हिम्मत गर्नुहोस्, त्यो खोल्ने बित्तिकै सम्पूर्ण दस्तावेज छ र नेपालको त्यो भूमि प्रमाणले बोल्छ। त्यस कारणले गर्दा हामी आज अलिकति प्रमाण भोलि अलिकति प्रमाण होइन, भारतलाई वार्तालाई आह्वान गर्ने र यथेष्ट सम्पूर्ण प्रमाण एकचोटि राख्ने हो हामीले, र उसको प्रमाण के छ, हाम्रो प्रमाण यो छ, प्रमाण प्रमाण भिडाएर चाहिँ हामीले वार्ता गर्ने र नेगोसिएसनबाट चाहिँ यसको समस्या समाधान गर्नुपर्ने हुन्छ।
अहिले पो भारतले आफ्नो नक्सामा चाहिँ लिम्पियाधुरादेखिको क्षेत्र उसको आफ्नो नक्सामा पार्यो र अहिले फेरि यो विषय बल्झियो होइन। तर यो विषयको चर्चा परिचर्चा नागरिक स्तरबाट आवाज, यहाँसम्म कि राजनीतिक दलका भातृ सङ्गठनहरूले, राजनीतिक दलहरूले नै पनि यसलाई राजनीतिक मुद्दा बनाएकै हुन् विगतमा। यो नौलो विषय त होइन।
हो।
यहाँले भन्नुभयो परराष्ट्र मन्त्रालयमा ती प्रमाणहरू यो नेपालको भूमि हो भन्ने कुरा त्यहाँ छ, त्यो किन बाहिर आएनन् योभन्दा अगाडि? सरकारहरूले हिम्मत गरेनन् कि होइन, राजनीतिक दलहरू जो सत्ता चलाए उनीहरूले हिम्मत गरेनन् कि, अथवा त्यहाँ कर्मचारी तन्त्रले नै केही चाहिँ अलिकति फटाइ गर्यो कि के हो विषयवस्तु के हो?
अब यसमा यस्तो छ,
तपाईँले यो विषयमा अध्ययन अनुसन्धान गरिरहनु भएको हिसाबले ठ्याक्कै भएको चाहिँ के छ, कमजोरी कहाँ छ, यो बताइदिनुहोस् त प्रश्नसँग।
अब म एउटा सानो अगाडि एउटा घटना तपाईँलाई जानकारी गराउन चाहन्छु। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। 2074 साल फागुन 26 गते सीमा विवादकै कारण कञ्चनपुरमा गोविन्द गौतम मारिन पर्यो। एसएसबीले ताकी ताकी गोली हान्यो। तत्कालीन सरकारले भारतलाई घटनाको जिम्मेवारी लिन र क्षतिपूर्तिको लागि समेत भारत सरकारलाई चिठी लेख्न सकेन। हामी कति निरीह छौँ, सरकार कति निरीह छ, राजनीतिक दलका नेताहरू शीर्ष नेताहरू कति निरीह छ, होइन? र अर्को कुरो जुन अहिले तपाईँले भन्नुभयो, हामीसँग यथेष्ट प्रमाण छ र कर्मचारी तन्त्रको एउटा यस्तो राष्ट्रिय रोग चाहिँ एउटा के रहेछ भने सूचना लुकाउने र सूचना चुहाउने। हाम्रो सरकारको कर्मचारी तन्त्रको यो राष्ट्रिय रोग,
ए फेरि यसलाई फेरि दोहोऱ्याइदिनुहोस् त, सूचना लुकाउने।
नेपाल सरकार हो, नेपाल सरकारको कर्मचारी तन्त्रको राष्ट्रिय रोग सूचना चुहाउने, गोप्य राख्नुपर्ने सूचना चुहाइदिने र राज्यलाई दिनुपर्ने सूचना, सरकारलाई दिनुपर्ने सूचना चाहिँ लुकाइदिने, यो राष्ट्रिय रोग छ। र नेपाल सरकारको तलब खाने, तपाईँ हामीले दिएको करबाट तलब खाने, तर काम चाहिँ विदेशी गर्ने मन्त्रालयमा कर्मचारीहरू छ। यिनीहरूलाई जबसम्म हामीले फायर गर्न सक्दैनौँ चिनेर, तबसम्म यस्ता घटनाक्रमहरू चाहिँ आइरहन्छ। किन भन्दा यस्तोसम्म छ, हामीले अध्ययन गर्दा देखेका छौँ।
यस्तोसम्म छ है।
यो रिपोर्ट जुन छ, मैले सिमानाको अध्ययन गरिसकेपछि यो रिपोर्ट नेपाल सरकारलाई पेस गरेको छु, गृह मन्त्रालयलाई गृहमन्त्रीलाई भेटेर पेस गरेको छु एक वर्ष अगाडि, रक्षा मन्त्रालयमा दर्ज गराएको छु, होइन, प्रधानमन्त्री कार्यालयमा दर्ता गराएको छु, राष्ट्रपतिलाई त भेटेर नै दसैँभन्दा अगाडि भेटेर नै 10 मिनट यो विषयमा चाहिँ मैले ब्रिफ गरेको छु, सीमा समस्या यस्तो छ भनेर। त्यहाँदेखि गर्दा एक वर्ष अगाडिदेखि त मैले यो विषय त जानकारी गराएको हो नि सरकारले,
तर यस्ता सूचना सरकारसम्म पुग्दैनन् अथवा राज्य सञ्चालन गर्नेहरूसम्म पुर्याइँदैन,
पुग्दैन हो। मैले भने नि सूचना लुकाइन्छ, जुन कर्मचारीलाई मैले यो दिएँ त्यहाँबाट त्यो माथिल्लो तहमा पुग्दै पुगेन सूचना।
लुकाइन्छ।
त्यसले गर्दा यो सम्पूर्ण गतिविधिहरूमा चाहिँ राजनीतिक दलका नेताहरू सत्तासँग जोडिएर, हेर्नुहोस् है, किनभने हामीले पटक पटक देखेका छौँ नि त, नेता राजनीतिक दलको परिवर्तन हुने बित्तिकै, होइन, कुनै पनि आन्दोलन परिवर्तन हुने बित्तिकै सरकार परिवर्तन निमित्त चाहिँ दिल्ली धाउने प्रवृत्ति त हामीले देखेकै हो विगतमा लामो इतिहासदेखि, होइन। सुरुङ युद्ध गर्छु भन्नेहरू पनि 8.5 वर्ष त्यहीँ दिल्लीमा बसेर चाहिँ नेपालमा चाहिँ त्यत्रा नागरिकहरू मारे। त्यस कारणले गर्दाखेरि रिजल्ट के हेऱ्यो, हामीले रिजल्ट हेर्नुपर्छ कि जे जे भने पनि बोल्दाखेरि जे जे बोले पनि आज बोल्न त र सबै राष्ट्रवादी देखिएको छ नि त नेताहरू, होइन। नेपाली काङ्ग्रेस के तपाईँको मधेसवादी दलहरू, होइन, नेकपा, सम्पूर्ण दल त राष्ट्रवादी देखिएको छ, तर व्यवहारमा रिजल्ट उनीहरूबाट के आयो? नाकाबन्दीलाई नाकाबन्दी समेत भन्न नसक्ने नेताहरू आज चरम राष्ट्रवादी, अहम राष्ट्रवादी देखिनु भएको छ भनिसकेपछि त्यस कारणले गर्दा यो समस्यालाई चाहिँ हामीले कूटनीतिक तौरबाट अब परराष्ट्र सचिव स्तरबाट नै हुँदैन, परराष्ट्र मन्त्री स्तरबाट नै हुँदैन, प्रधानमन्त्रीको लेभल हुँदै तह हुँदै हामीले पत्राचार गरेर वार्ता गरेर चाहिँ अन्तर्राष्ट्रियकरण हुँदै अन्तर्राष्ट्रिय अदालतमा नगए त्यो समस्या समाधान हुने मैले देखेको छैन।
तर अब यहाँले विगतको एकदमै कमजोरी, हाम्रो कमजोरी भनौँ, जुन यहाँले व्याख्या गर्नुभयो नि, त्यो हिजो छँदै थियो, तर अहिले अलिकति अब सुधार भयो है भनेर चाहिँ हामीले चाहिँ अलिकति चित्त बुझाउने ठाउँ छ कि छैन?
हो।
जस्तो राजनीतिक दलहरूबिच सहमति भएको छ, यो चाहिँ प्रधानमन्त्रीले हिजै अभिव्यक्ति दिनुभएको छ सेना फिर्ता पठाऊ, अब फेरि भनेर मात्रै पनि नहोला, त्यसको कूटनीतिक पहल त आफ्नो ठाउँमा होला, त्यो सरकारले गर्ला, एउटा आशा गरौँ। यो अब सुधार उन्मुख भएको होइन हाम्रो यो अवस्थामा? जस्तो लिम्पियाधुरादेखि नै नेपालको भूमि हो, लिम्पियाधुरा चाहिँ कालीको मुहान हो भन्ने कुरा अब नेपालले स्थापित गर्न खोजेको अवस्था हो कि होइन? यो के हो अवस्था भनिदिनुहोस् त।
अब हेर्नुहोस्, 4-5 जना शीर्ष नेताहरूले यो विषयमा बोल्नुभएको छ, होइन, प्रमुख पक्ष प्रतिपक्षी दलका, मधेसवादी दलका र सत्तापक्षका बोल्दाखेरि उहाँहरूले एकजनाले पनि लिम्पियाधुराको नाम उच्चारण गर्नुभएको छैन, एकजनाले पनि। तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ, उहाँहरूले के मात्रै भनिरहनु भएको छ भने कालापानी हाम्रो हो, कालापानीबाट सेना फिर्ता गर
तर यो सर्वपक्षीय बैठकबाट त लिम्पियाधुरादेखि नै हो भन्ने कुरा आयो नि, होइन?
हो। त्यहाँ चाहिँ विज्ञ विशेषज्ञहरूको टोलीले चाहिँ यो कुरा उठाएका हुन्। प्रमाणहरू हामी योसँग हामी प्रमाणहरू प्रशस्त छ, त्यसैले गर्दा प्रमाणबाट पछि हटेर होइन, हामीले चाहिँ प्रमाणलाई अगाडि राखेर चाहिँ लिम्पियाधुरा नै हाम्रो चाहिँ सिमाना हो भनेर विज्ञ विशेषज्ञहरूले राखिदिएको राय हो यो चाहिँ। त्यसले गर्दा उहाँहरूको राजनीतिक दलका नेताहरूको त अहिले के छ भने देखिएको कुरा त जुन 372 वर्ग किलोमिटर छ, त्यसमध्ये 310 वर्ग किलोमिटर चाहिँ भारतले छोडिदिने, जुन लिम्पियाधुरापट्टि पर्छ होइन, त्यो कालापानी हुँदै र हो रणनीतिक क्षेत्र त तपाईँको लिपुलेकमा छ होइन।
त्यो रणनीतिक क्षेत्र पनि त्यही हो क्यारे।
र त्योभन्दा पछाडिपट्टिको जुन 62 वर्ग किलोमिटर भूभाग छ त्यो चाहिँ नेपालले लिने हिसाबको अभिव्यक्ति उहाँबाट आएको छ। एकजना पनि दलका नेताहरूले चाहिँ लिम्पियाधुरा नै नेपालको चाहिँ पोइन्ट हो भनेर भन्नुभएको छैन। र चीनले जारी गरेको नक्सामा चाहिँ 1903 र 1921 को नक्सामा चाहिँ बकाइदा लिम्पियाधुरा नै त्रिदेशीय बिन्दु भनेर उल्लेख गरेको छ चीनले पनि। त्यसले गर्दा हामीले चीनसँग भएको नक्सा पनि हामीले ल्याउनु पर्यो। त्यसपछि 1816देखि 1856सम्म जुन तत्कालीन ब्रिटिस इन्डियाले जुन नक्सा बनाएको थियो त्यो नक्सा पनि ल्याउनु पर्यो। त्यस पछाडि 1975सम्म बनेका नक्साहरू के के छ सर्वे अफ इन्डियाले बनाएको त्यो पनि हामीले ल्याउनु पर्यो। र 1975देखि यता हाम्रो नापी विभागले नक्सा सार्वजनिक गर्ने गरेको छ, त्यो नक्सा पनि सबै भिडाएर र हामीसँग भएको दस्तावेजहरू जुन ढुकुटीमा छ भनिएको छ त्यो खोलेर चाहिँ सम्पूर्णलाई चाहिँ एक ठाउँमा राखेर टेबल टक नगरिकन चाहिँ यो समस्याको समाधान चाहिँ हुँदैन।
अब जस्तो यहाँले भन्नुभयो नि विज्ञ विशेषज्ञहरूले लिम्पियाधुराका कुरा उठाएका हुन् राजनीतिक दलका नेताहरूको अगाडि भनेपछि अब यो कुरामा उहाँहरू सहमत हुनुभएको हो कि होइन? लिम्पियाधुराकै कुरा उठाइन्छ कि उठाइँदैन अबको अवस्थामा हेर्दाखेरि चाहिँ
हो, त्यही त यहाँ राजनीतिक दल नेताहरूले बोल्दाखेरि नै गलत त्रुटि गरिरहनु भएको छ क्या।
अहिले पनि
हो, अहिले पनि त्रुटि भइरहेको छ। अहिले पनि उहाँहरूले के मात्रै भनिरहनु भएको छ भने कालापानीबाट भारतीय देशहरू त फिर्ता गर्नुपर्छ होइन, नक्सा त हामी छापाखानामा गएर बनाउन सक्छौँ होइन। त्यसले गर्दा यो अतिक्रमित जुन भूभाग छ भारतले आफ्नो नक्सामा पारेको, राजनीतिक नक्सामा पारेको यो भूभाग चाहिँ फिर्ता गर्नुपर्छ मात्रै भनिरहनु भएको छ। तर हाम्रो चाहिँ तपाईँको सिमाना कहाँ हो, अन्तिम बिन्दु कुन हो पश्चिममा होइन, त्यो चाहिँ उहाँहरूले किटान गर्नुभएको छैन। अब भारतीय परराष्ट्र मन्त्रालयबाट त परराष्ट्र सचिवको तपाईँको परराष्ट्रको प्रवक्ताले त विज्ञप्ति जारी गर्न सक्नुभएको छ, नेपालको एक इन्च पनि भूभाग हामीले मिचेको छैन भनेर होइन। उहाँले त राजनीतिक नक्सामा पारिसक्नु भएको छ। जबकि आज 19-20 दिन भयो, आजसम्म कुनै त्यस्तो ठोस कदम चालेको जस्तो देखिएको छैन। त्यस कारणले गर्दाखेरि किन यो सुस्ताइरहेको छ कि यो फेरि आज पनि यो सत्तासँग गाँसिने त होइन सिमानाको विषय, र दीर्घकालीन समाधानको साटो यो पोस्टपोन मात्रै हुने त होइन। त्यो चाहिँ जनतामा चाहिँ एउटा चिन्ताको विषय छ र आम बुद्धिजीवी वर्गमा पनि चिन्ताको विषय चाहिँ यो छ।
जस्तो हामी सीमा समस्याको कुरा गरिरहन्छौँ, भारतले कब्जा गरेका ठाउँहरू, सेनै राखेका ठाउँहरू, उसले उखलेका पिल्लरका कुराहरू हामी त गरिरहन्छौँ र भारतले हस्तक्षेप गर्यो, मिच्यो, हेप्यो भन्ने कुरा त हामी गरिरहन्छौँ। तर हाम्रो सिमाना रक्षाको लागि, हाम्रो भूमि रक्षाको लागि जुन हरेक देशले एउटा रणनीतिक चाहिँ कार्यक्रम सहित अगाडि बढ्नुपर्ने जरुरी त हुन्छ, तर हामीले यो विषयमा त अहिलेसम्म केही गरेका छैनौँ नि, होइन?
हो।
हाम्रो सिमाना कहाँ हो, हाम्रो पिल्लर कहाँ हो, एउटा सामान्य पिल्लरको रक्षा पनि हामीले सही ढङ्गले गर्न सकेका छैनौँ भनेपछि यो समस्या समाधान हुन त निकै नै तयारी गर्नुपर्छ नि, होइन? हाम्रो तर्फबाट विगतमा त ठुलो कमजोरी छ नि त राज्य स्तरबाट।
अब यसो एउटा तयारी चाहिँ पहिला भएको थियो, जोइन्ट कमिटी पनि बसेको थियो, बनेको थियो। 1981देखि 2007सम्म सचिव स्तरीय जोइन्ट कमिटी पनि सीमा व्यवस्थापनको लागि, नियमन र व्यवस्थापनको लागि बनेको थियो। तर त्यसबाट कुनै पनि प्रगति भएन र त्यसको प्रतिवेदन पछि सार्वजनिक भयो र त्यसपछि 2007बाट 2014सम्म त्यो कमिटी सेलाएर बस्यो 7 वर्ष फेरि। अनि जब सीमामा फेरि विवाद देखिन थाल्यो 2014मा फेरि सचिव स्तरको एउटा कमिटी बन्यो। त्यो कमिटीको प्रतिवेदनमा चाहिँ नेपाल भारतको सिमानामा चाहिँ 78 ठाउँमा भारतले मिचेको छ, त्यसमध्ये 76 ठाउँको सिमाना समस्या भइसक्यो, बाँकी 2 ठाउँमा छ, त्यो भनेको सुस्ताको र कालापानी लिपुलेक लिम्पियाधुराको समस्या भनेर भनेको छ र 98% चाहिँ समस्या समाधान भइसक्यो भनेको छ। जबकि भारतले हामीले मिचेको भनेको 606 वर्ग किलोमिटर हो, त्यसमध्ये 372को त जस्ता तस्तै समस्या छ भने कसरी 98% समाधान भयो? सुस्ताको समस्या त्यस्तै छ भनिसकेपछि काम कारबाही भएको तर त्यसको रिजल्ट नआएको, रिजल्ट ओरिएन्टेड नभएको। र अझै अर्को समस्या त सुस्तामा समस्या छ, 40,000 हेक्टर जुन सुस्ताको छ त्यसमध्ये 19,000 हेक्टर विवादित छ होइन, रामपुर चेकपोस्टको नजिकको क्षेत्र। त्यसपछि बाँकी 21,000 हेक्टरमा 14,000 त इन्डियाले लगिसक्यो भारतले। नेपालीको सिरानीमा पूर्जा छ तर जमिन भारतले उपभोग गरेर खाइसक्यो। बाँकी 7,000 हेक्टर भूभाग मात्रै नेपालीले चाहिँ अहिले घर जमिन गरेर अन्नबाली लाएर बसेको अवस्था छ। त्यसले गर्दा समस्या त्यहाँ सुस्तामा छ, समस्या पर्साको छपकैया, वीरगन्जको छपकैया र त्यो सिर्सिया नदीको वारिपारी त्यहाँ पनि हामी 74 साल चैत्र 4 गते गएर बुद्धिनारायण श्रेष्ठसहित हामी गएर अध्ययन भ्रमण गर्दाखेरि त्यहाँ पनि मिचिएको देख्यो। त्यस कारणले गर्दाखेरि पहिला 71 ठाउँ भनिएको थियो सीमा समस्या, त्यो छपकैयाको शुद्ध गरेर चाहिँ हामीले अहिले 72 ठाउँ भन्ने गरेका छौँ।
ए
र त्यहाँ मात्र होइन, मेचीको पुल मुनिको 90 नम्बरको पिलर समेत चाहिँ भारतले चाहिँ अहिले मेचीको पुल तपाईँ हेर्न जानुहुन्छ भने 80% मेची खोला भारतको भइसक्यो अहिले। जबकि त्यहाँका स्थानीय प्रहलाद काफ्लेका अनुसार उहाँले तपाईँको देख्दा देख्दै त्यो जङ्गे पिलर 90 नम्बरको जङ्गे पिलर दुईपटक सर्यो नेपालतिर। पहिला जमिन जमिन सर्यो, त्यसपछि खोला त एकैपटक तरेर अहिले नेपालको भूभागतिर आइसक्यो त्यो जङ्गे पिलर। त्यति मात्र होइन, प्रधानमन्त्रीकै गृह जिल्ला भान्सा खोलामा जमिन मिचिएको छ, झापाको भान्सा खोलामा। र त्यहाँ त एकजना प्रभादेवी राजवंशी भन्नेलाई भारतीय एसएसबीले तपाईँको बलात्कार गरेर अपहरण गर्यो, बलात्कार गरेर मार्यो। उहाँका श्रीमानले पिछा गरेर जाँदाखेरि उसलाई पनि गोली हानेर टेन टेन राजवंशीको अहिले देब्रे हातमा गोली छ, मैले गएर प्रत्यक्ष भेटेर आएँ, अहिले पनि गोली छ हालसाल पनि। भनेपछि हामी कति गम्भीर छौँ र छैनौँ भन्ने त यो घटनाक्रमहरूले नै स्पष्ट हुन्छ नि।
भारतको अल्झाइरहने, विभिन्न समितिहरू गठन गर्ने, प्रतिवेदन निकाल्ने, त्यसलाई नबुझ्ने, जुन अहिले प्रबुद्ध व्यक्ति समूहको पनि त्यस्तै छ, अनि हाम्रो तर्फबाट कुनै तयारी नहुने, यो अहिलेको समस्या होइन।
हो समस्या, मुख्य समस्या हामी स्ट्यान्डले डिफेन्स गर्न नसक्ने, आफ्नो कुरा राख्नै नसक्ने, हामी त आफ्नो कुरा प्रश्न राख्नै सक्दैनौँ क्या।
भारत भन्ने एक किसिमको हामीलाई मनोविज्ञान।
हो, मनोविज्ञान त्यस्तो डरलाग्दो मनोविज्ञान छ भारत भन्ने बित्तिकै। त्यतिर सिमाना जोडिएको छ, राज्य संस्थामा सम्पूर्ण कुरा उसको तपाईँको हालिमुहाली हुन्छ, एउटा राजदूत समेत उसले छानेर लान्छ भनिसकेपछि हामी कति भयभीत छौँ क्या भारतसँग। त्यसैले गर्दाखेरि हामीले अहिले नै this is the right time to solve Nepal and border India border issues. किन भन्दा अहिले उसले राजनीतिक नक्सामा हाल्यो, यो समयमा हामीले चाहिँ प्रधानमन्त्री स्तरबाट कूटनीतिक सम्बन्धको कारणले माध्यमबाट चाहिँ हामीले यसलाई अन्तर्राष्ट्रियकरण होइन, अहिले अन्तर्राष्ट्रिय अदालतमा जान चाहिँ उपयुक्त हुन्छ। अन्तर्राष्ट्रियकरण र फेरि अन्तर्राष्ट्रिय अदालत छुट्टै पाटो हो।
ए
अन्तर्राष्ट्रियकरण भनेको छिमेकी गुहार्ने कुरा हुन्छ र अन्तर्राष्ट्रिय अदालतमा जाने भनेको कुरो चाहिँ हामीले वार्ताको निमित्त उहाँहरूलाई आह्वान गरिसकेपछि उहाँहरूले मान्नु भएन भने त्यो चिठी लिएर हामी संयुक्त राष्ट्र सङ्घ हुँदै अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ। त्यो भयो भने हामी माथि पर्छौँ।
अब अहिलेको ठ्याक्कै अहिले तत्कालै गर्नुपर्ने चाहिँ के हो? भारतसँग कूटनीतिक वार्ता नै होला होइन?
अहिले हामीले गर्नुपर्ने भनेको प्रधानमन्त्रीको स्तरबाट पत्राचार गर्ने, वार्ताको निमित्त आह्वान गर्ने र दुई देशको तर्फबाट चाहिँ एउटा विज्ञ विशेषज्ञ सहितको टोली पनि बनाउने सीमा अध्ययनको निमित्त। हुन त पहिला विगतमा धेरै टोलीहरू बने, अब चाहिँ अलिक काम गर्न सक्ने खालको रिजल्ट ल्याउने हो प्रधानमन्त्रीको मातहतमा हुने हिसाबले, र त्यसले चाहिँ सूचनाहरू अपडेट गरिरहोस् क्या, सूचनाहरू अपडेट गरिरहोस्, सूचना चुहाउने र लुकाउने काम नगरोस्।
त्यो प्रधानमन्त्रीको मातहतमा राख्नुपर्छ। त्यही त, दुई देशका प्रधानमन्त्री बीच फेरि जुन यसअघि वार्ताहरू भइरहेका छन् त्यो हिसाबले मात्रै नभएर दस्तावेजसहित बस्नु पर्ला नि त प्रधानमन्त्रीहरू बस्दाखेरि पनि।
हो हो
जस्तो यो कालापानी क्षेत्र या लिम्पिया धुरा नै कालीको मुहान किन हो, सुस्तामा कहाँ कहाँ कसरी मिचियो, अरू जुन यहाँले 72 स्थान भन्नुभएको छ नि टोटलमा, त्यो कहाँ कहाँ कति कसरी र त्यो नेपालको भूमि कसरी के हो भन्ने कुरा त प्रधानमन्त्री त तयार भएर बस्नु पर्ला।
हजुर
या हाम्रो भूमि छोडिदिनुहोस् भनेर खालि भावना कुरा गरेर मात्रै त नहोला नि त होइन?
हो, त्यही भएर हो अहिले सडकमा भएका कुराहरू नि त्यो भावनाको कुरा छ कि वास्तवमा हामी गएर झन्डा गाड्छौँ, खुकुरी उद्याउँछौँ होइन, त्यो भनिरहनु भएको वास्तवमा त्यो भावनात्मक कुरा हो। हामीले अहिले त्यो गर्ने नै होइन। तपाईँलाई एउटा सानो उदाहरण भन्छु, 2055
तर त्यसले त फेरि एक किसिमको राज्यलाई दबाब त देला नि त।
हो दबाबको निमित्त त त्यो ठिक छ होइन, राज्यको लागि दबाबको निमित्त त्यो ठिक छ, नत्र भए त शनिबार तपाईँको सार्वजनिक भएको कुरा राज्यले त बुधबार मात्रै जानकारीमा राख्यो नि होइन, बुधबार मात्रै विज्ञप्ति जारी गर्यो परराष्ट्र मन्त्रालयले, पाकिस्तानले जब कि शनिबारै जारी गर्यो विज्ञप्ति। त्यसले गर्दा राज्यको निमित्त दबाबको निमित्त त्यो हुन्छ। तर एउटा उदाहरण भन्छु म तपाईँलाई, 2055 साल जेठ 9 गते मेची काली अभियान, सरी काठमाडौँ काली अभियान भनेर एउटा चाहिँ त्यतिखेरका कम्युनिस्टका नेताहरू, अहिले योगेश भट्टराई हुनुहुन्छ मन्त्री, उहाँसहितको टोली गएको थियो उहाँ झन्डा गाड्नको निमित्त। त्यसरी जाँदाखेरि यहाँबाट नेपाली त्यहाँ गएको भन्ने थाहा पाउने बित्तिकै त्यहाँका टिङ्कर नाबी गुन्जी गोब्र्याङमा बसेको सेना 7 किलोमिटर तल झऱ्यो बाटोमा रोक्नको निमित्त नेपालीको लागि, र उहाँहरूले त्यहाँबाट उता जान नसकेपछि ती झन्डा गाडेर फर्किनु भयो। त्यतिखेर पनि हामीले के गर्यौँ, 7 किलोमिटर भूमि गुमायौँ, झन्डा त गाडेर आयौँ तर 7 किलोमिटर भूमि गुमायौँ। त्यसले गर्दा झन्डा गाड्न जाने कुरा चाहिँ यो अहिले सरकारलाई दबाब दिने हिसाबले त्यो ठिक छ, सडक आन्दोलन गर्नुपर्छ, विज्ञ विशेषज्ञले बोल्न पनि पर्छ, तथ्य तथ्याङ्क प्रमाण पनि राख्नुपर्छ, तर भावनात्मक कुरा गरेर होइन कि कूटनीतिक हिसाबले समस्या समाधान गर्नु पनि बेला हो यो।
अहिले त्यतातर्फ देश अगाडि बढिरहेको यहाँलाई अनुभूत भएको छ कि छैन?
अब पछिल्लो पटकमा चाहिँ जुन सर्वदलीय बैठकमा चाहिँ एउटै स्वर देखियो, जबकि मधेस केन्द्रित दलहरू होइन, त्यसपछि प्रतिपक्ष सत्तापक्ष सबै एउटै चाहिँ लाइनमा देखिसकेपछि र उहाँहरूले तपाईँहरूले लिम्पियाधुरा नै चाहिँ यो कायम गर्नुहोस् है, यो भूभाग नेपालको चाहिँ लिम्पियाधुरा नै हो भनेर विज्ञ विशेषज्ञले पनि सल्लाह दिइसकेपछि चाहिँ प्रधानमन्त्रीले अब यो विषयमा उहाँ कति अब अगाडि बढ्नुहुन्छ अथवा कसरी आफ्नो प्रमाणहरू पेश गर्न सक्नुहुन्छ त्यो त पछाडिको कुरा हो, दोस्रो कुरा हो। तर प्रतिपक्ष सबै राजनीतिक दलहरूको चाहिँ यो एउटा सहमति भएको कारणले गर्दाखेरि, उहाँलाई चाहिँ बल भएको कारणले गर्दाखेरि चाहिँ उहाँ यो बाटोमा हिँड्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। किन भन्दा अघिल्लो त्यो जुन नाकाबन्दी भयो, नाकाबन्दीको डिफेन्स गरिसकेपछि जुन किसिमको मत उहाँहरूलाई आयो नि, राष्ट्रवादी एउटा छवि भयो नि उहाँको, त्यसपछि सरकार बन्यो, बिचमा उहाँको फेरि साख गिरेको छ, काम गर्न नसकेको भन्ने कुरो छ, जनताहरूबाट त उहाँलाई त एकदम रुष्ट छ। गर्दा यो पनि उहाँलाई दोस्रो अपर्च्युनिटी हो। फेरि यो भूभाग फिर्ता गर्नुभयो भने उहाँलाई फेरि त्यो दर्जामा पुर्याउन सक्छन् क्या नेपाली जनताले। किन भन्दा उहाँको त अहिले स्वास्थ्य अवस्था पनि त्यस्तै त्यस्तै अवस्था छ। त्यसले गर्दा यो अवस्थामा तपाईँले अब कुनै तपाईँ लोभ लालच भन्दा पनि, धाक धम्की भन्दा पनि राष्ट्रियताको निमित्त लड्नुहोस् क्या, सबैले साथ दिएको अवस्थामा म चाहिँ त्यो भन्न चाहन्छु।
अन्तिम विकल्प चाहिँ अन्तर्राष्ट्रियकरण या अदालतसम्म पुग्ने नै हो, त्यहाँसम्म पुग्नुपर्छ नेपालले।
हो। किन भन्दा परराष्ट्र सचिव स्तरको बैठक 1981देखिको तपाईँलाई मैले भनिहालेँ, त्यसको रिजल्ट केही पनि आएन। नआइसकेपछि अब भूमि नै राजनीतिक नक्सामा हाल्ने भनेको गुगल म्यापमा गइसक्यो यो भूमि उसको हो। त्यस कारणले गर्दाखेरि परराष्ट्र सचिव परराष्ट्र मन्त्री स्तरले नै हुँदैन क्या अब यो। र अब चाहिँ प्रधानमन्त्रीको लेभल हुँदै चाहिँ हामी अन्तर्राष्ट्रियकरण भन्दा नि अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। अन्तर्राष्ट्रियकरण भनेको छिमेकी गर्ने कुरा आउँछ, फेरि युद्धको निमित्त चाहिँ जाने जस्तो कुरा आउँछ।
के अन्तर्राष्ट्रिय अदालतमा गएपछि चाहिँ समस्या समाधान हुन सक्छ?
हो, अन्तर्राष्ट्रिय अदालतमा गएपछि के हुन्छ भने हामीले आफ्नो प्रमाण राख्छौँ, भारतले पनि आफ्नो प्रमाण राख्छ। प्रमाण राखिसकेपछि त्यो प्रमाण हेरेर नै प्रमाणको आधारमा नै बोल्ने काम हुन्छ नि त्यहाँ त, होइन?
ए, त्यहाँ निर्धारण हुन्छ कसको भूमि हो यो भन्ने कुरा।
हामीले भारतमा कुरा गरेर त हुँदैन हो। त्यहाँ गएपछि त्यो हो, त्यो गुगल म्याप हेरिन्छ पहिलादेखिको, अनि चिनले बनाएको नक्सा हेरिन्छ 1903 र 1921मा बनाएको। हाम्रो यो सम्झौता त ब्रिटिस इन्डियासँग भएको बेलासँग भएको, उसलाई पनि त्यहाँ साक्षी राखिन्छ र यो सबै कुरा गरेर चाहिँ हामीले त्यसको छिनोफानो गर्नुपर्ने हुन्छ र उपयुक्त माध्यम नै यही हुनसक्छ, अरू त माध्यमै देखिन्न।
जस्तो अन्तर्राष्ट्रिय अदालतले प्रमाणका आधारमा निष्कर्ष निकालिसकेपछि या भनौँ उसले चाहिँ आदेश दिइसकेपछि भनौँ न सामान्य भाषामा, त्यो कार्यान्वयन भएका छन्, कार्यान्वयन हुन्छ?
अब यस्तो, अब सुप्रिम कोर्ट सर्वोच्चले, जस्तो नेपालको सर्वोच्च अदालत भन्ने हुन्छ नि त, सर्वोच्चले बोलिसकेपछि कति कुरा कार्यान्वयन भयो कति कुरा कार्यान्वयन भएन भन्ने कुरा त त्यो
यो त हाम्रो आन्तरिक भयो। जस्तो अन्तर्राष्ट्रिय स्तरमा पनि ती प्रमाणहरू छन् भनेको त्यो उदाहरणहरू छन्।
प्रश्नवाचक चिन्ह हुँदैन त्यहाँ त।
जस्तो अन्तर्राष्ट्रिय अदालतले कुनै पनि निष्कर्ष सुनाइसकेपछि ल यो चिज चाहिँ यो हो भनिसकेपछि त्यसको कार्यान्वयन भएका सन्दर्भहरू छन्। जस्तो शक्ति राष्ट्रले त पेल्ने अझ त्यो नमान्ने पनि हुनसक्छ नि।
अब हो, अब त्योभन्दा अगाडिको एउटा बाटो फेरि के पनि हुनसक्छ भने जस्तै यो बङ्गलादेशमा एउटा टापु नयाँ सिर्जना भयो, सिर्जना भइसकेपछि भारतले क्लेम गर्यो त्यसलाई, पछि भारतले 80% चाहिँ बङ्गलादेशलाई त्यो फिर्ता गर्यो, होइन? त्यो अब कुटनीतिक तवरले अलि हामीले स्ट्रङली जान्छौँ भने उसले त्यो फिर्ता गर्न पनि सक्छ फेरि, किन उदाहरण उसको पनि छ, एउटा टापुको 80% भूभाग त बङ्गलादेशलाई फिर्ता गरेको छ। त्यस कारणले गर्दाखेरि अब हामी त्यहाँसम्म त हाम्रो अन्तिम विकल्प हो, तर हामीले कुटनैतिक तवरबाट पनि त प्रधानमन्त्री लेभलबाट काम त गरेका छैनौँ, होइन? देखिएको छैन, आएको छैन नि त न्युजमा कुनै पनि कुरा। त्यस कारणले गर्दा पहिला त प्रधानमन्त्रीले चाहिँ उहाँलाई फोन गर्नु पर्यो र सूचना आदान प्रदान गर्नु पर्यो, चिठी आदान प्रदान गर्नु पर्यो। जबकि अब यो अघिल्लो उदाहरणले चाहिँ के देखिँदैन भने यो होला भन्ने पनि देखिँदैन क्या। फेरि परराष्ट्र मन्त्रालयको विज्ञप्ति नै त्यस्तो हेर्नु न कस्तो फितलो छ, स्ट्रङली छैन नि त। हामीले हाम्रो भूभाग तैँले यति राजनीतिक नक्सामा हालेको छस् भनेर किटान गरेर लेख्नु पर्दैन त्यहाँ। र कालापानीबाट जुन हाम्रो भूभाग हो तेरो चाहिँ तपाईँको 17वटा ठाउँमा हाम्रो चिन र भारत चाहिँ यो नेपाल र चिनको नाकामा 17 ठाउँमा चेकपोस्टहरू थियो, त्यो हामीले सबै हटायौँ। हटाउने क्रममा त एउटा चेकपोस्टमा बसिछस्, त्यहाँको भूभाग पनि हाम्रो हो, त्यो चेकपोस्टबाट पनि आफ्नो सेना हटा भनेर त भन्न सकेन नि त सरकारले। विज्ञप्तिमा यो सबै कुरा स्पष्ट आउनुपर्छ नि,
यो सरकारले भन्न नचाहेको हो कि हिम्मत नगरेको हो कि सूचनाकै अभाव हो कि? अघि यहाँले भन्नुभयो नि हामीसँग भएका दस्तावेजहरू पनि कर्मचारी तन्त्रले लुकाउँछन् या जहाँ चाहिँ लुकाउनु पर्ने हो त्यहाँ चुहाउँछन्, त्यसको व्यापार हुन्छ भनेर यहाँले स्पष्ट शब्दमा भन्नुभयो कि त्यो भएको हो?
होइन? होइन, यहाँ चाहिँ अब यस्तो सूचना त हामीसँग पुरै छ, होइन? अब यो अहिले पछाडि नै आइरहेको छ। अब कर्मचारी तन्त्रले एउटा कुरो त अहिले मैले भनिसकेँ, सूचना लुकाउने र चुहाउने काम गर्यो, एउटा लुकाउने काम गर्ने कारणले गर्दा सरकारलाई त्यो स्पष्ट दिनुपर्छ नि त। रमेशनाथ पाण्डेले भन्नुपर्ने कुरा हो त्यो, उहाँले भन्नुभन्दा पहिले नै सम्बन्धित मन्त्रालय कर्मचारीले सम्बन्धित विभागीय मन्त्रीलाई त्यो जानकारी गर्नु पर्दैन हामीसँग हो।
सचिवले गराउनु पर्थ्यो होला।
त्यो विज्ञप्ति जारी गर्नुभन्दा अगाडि नै यो सम्पूर्ण सूचना त जानकारी गराउनु पर्थ्यो नि त। किन यो तपाईँको विज्ञप्ति चाहिँ यस्तो ल्याङ्ग्री तरिकाले आयो, होइन? किन यो कामेर आयो? त्यस कारणले गर्दाखेरि यो विज्ञप्ति जारी गर्नुभन्दा पहिले नै हाम्रा कर्मचारीहरूले चाहिँ यथेष्ट प्रमाणहरू सरकारले दिनुपर्ने थियो र पछि अहिले बल्ल आएको छ। अब पनि ढिलो भइसकेको छैन, जम्मा 18-19 दिन भएको छ। किन भन्दा सिमानाको समस्या विवाद लामो समयसम्म जान सक्छ, तर हामीले प्रमाण चाहिँ आफ्नो जति प्रमाणहरू छ त्यो प्रमाण चाहिँ यथेष्ट प्रमाण लिएर बस्नुपर्ने हुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो सीमाका अध्येता हेमन्त सेनाई, विशेष गरेर लिम्पियाधुरा, कालापानी क्षेत्र, लिपुलेख क्षेत्र आदि विषय र त्यससँगै करिब करिब 72 स्थानमा जुन भारतले सीमा मिचिरहेको छ यो विषयमा केन्द्रित रहेर र यससँग जोडिएका विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।